नेता त फेलियर भए, पार्टी त फेलियर भयो, काङ्ग्रेस फेलियर भयो, एमाले फेलियर भयो, माओवादी फेलियर भयो भन्ने हो भने राजतन्त्र पनि एक किसिमले चाहिँ प्रत्यक्ष शासन गर्न खोज्दा निरङ्कुश हुँदा गर्दा जसरी गएको थियो नि, फेलियर भएको, डेट एक्सपायर भनेदेखि राजालाई राजाको थान्कोमा राख्ने, संवैधानिक बनाउने, सांस्कृतिक बनाउने।
हो, ढल्यो ढल्यो, फेलरे भयो होइन?
बेलायतमा पनि त राजा छ, जापानमा पनि राजा छ, थाइल्यान्डमा पनि छ।
हो।
त्यही राजा भएको देशमा यी नेताहरू गएर चाहिँ राजाको दर्शन भेट गरेर आउँछन् होइन?
अनि त्यहाँ त फेरि साधकी जनता जस्तै साधकी जीवन बिताइरहेछन्।
त्यहाँबाट पाठ सिक्नु पर्यो नि। सुन्नु न, हो, जब निरङ्कुश हुन खोज्छन्
नेपालका राजा त फेरि व्यापारिक राजा हुन्, फेरि रक्तपात मचाउने, फेरि आन्दोलन गर्ने,
रक्तपात होइन, विधावादी हुन्छन् नि।
बिदावती हुन्छन्।
त्यो कुरो अब गणतन्त्रवादीको नि त्यो दिन आइसकेको छ। त्यसकारण गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन। यी चाहिँ नेता, यी पार्टी फेलियर भए। अब राजा सहितको होइन, पार्टी सहितको, प्रजातन्त्र सहितको जनतन्त्र चाहिन्छ।
जनतन्त्र होइन, राजा सहितको जनतन्त्र।
जनताको हातमा शासन आउनु पर्यो के, जनता नेता हुनु पर्यो, जनता सार्वभौम हुनु पर्यो।
यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता रवि लामिछाने वकिल, कानुनी सल्लाहकार अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हामीसँग तीन चारवटा विषयहरू छन्। अब रवि लामिछाने वैशाख 9 गते शुक्रबार सर्वोच्च अदालतको आदेशसँगै थुनामै रहेका छन्। जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्यो उच्च अदालत तुलसीपुर बुटोल इजलासले र त्यसैलाई सदर गर्यो सर्वोच्चले र सर्वोच्चले रवि लामिछाने थुनामै पठाउनु पर्ने भनेर विभिन्न 9वटा आधारहरू प्रस्तुत गरेको छ। यद्यपि मिडियामा चाहिँ फेरि रवि लामिछाने डाइरेक्ट सहकारीमा नजोडिएको मान्छे कसरी यो आदेश गर्यो भनेर आँखा चिम्लीका केही तथ्यहरू भन्ने सम्मको कुराहरू नि आएको छ। र अहिले गृहमन्त्री रमेश लेखक एकदमै विवादित बनेको अवस्था छ, उहाँको पद चाहिँ अहिले धरापमा परेको अवस्था छ। अब भिजिट भिसा प्रकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईसहित 4 जनालाई केही दिन अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 4 घन्टा नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो र उनले प्रयोग गर्ने मोबाइल र अन्य उपकरणहरू पनि बरामद गरेर अनुसन्धान अगाडि बढिरहेको भन्ने कुरा छ। र सँगसँगै अर्को विषय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यही जेठ 15 गते राजावादीहरूले आन्दोलन गर्ने कुरालाई लक्षित गर्दै राजावादीहरूको यो आन्दोलनको दिन चाहिँ पुरै काठमाडौँ चाहिँ एमाले कब्जा गर्नुपर्छ, 2-3 घन्टा 11 बजेदेखि 2 बजेसम्म एमाले कब्जा गर्नुपर्छ ताकि गणतन्त्र विरोधी शक्तिहरू कहीँ देखा नपरुन्। र सँगसँगै उहाँले के पनि भन्नुभयो भने राजावादीहरू के भन्छन् भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्छन्, तर वीरेन्द्र मर्दाखेरि यिनीहरू कहाँ गए त, यिनीहरू किन मरेनन् भन्ने सम्मको तुच्छ अभिव्यक्तिले अहिले सार्वजनिक रूपमा एकजना आलोचनाको विषय बनाएको छ। मानवाधिकार आयोगले पनि यसमा आपत्ति जनायो, कङ्ग्रेस नेताहरूले पनि प्रधानमन्त्रीको अभिव्यक्ति उहाँ नै जिम्मेवार हुनुहुन्छ, त्यसको हामी स्वामित्व लिँदैनौँ भन्ने हिसाबले त्यसको आलोचना भइरहेको छ। यी हामी तिनै विषयमा केन्द्रित संवाद गर्दैछौँ। अधिवक्ता सुरुमा चाहिँ रवि लामिछानेलाई सर्वोच्चले थुनामै पठाउने आदेश यसअघिको उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशलाई सदर गर्यो, यसलाई यहाँले चाहिँ कसरी हेर्नुभयो?
अब रवि लामिछानेकै हकमा सर्वोच्चबाट आएको आदेशको विषयमा सोध्नुभयो भने त्यो आदेश सबैले पालना गर्नुपर्छ, त्यसको विकल्प छैन, मान्दिन भन्न पाइँदैन।
हो हो हो, तर असहमति जनाउन हो,
तथापि यसको विषयवस्तुको जुन गाम्भीर्यता छ त्यसको गहन अध्ययन विश्लेषण गरेर यो कुरामा चाहिँ मेरो चाहिँ असहमति छ।
हो,
मेरो मात्रै होइन, मलाई लाग्छ यो 99% चाहिँ नेपाली जनताको असहमति छ।
किन असहमत?
किनभने कानुन सबैको लागि बराबर हुनुपर्छ होइन।
हो हो,
अब रवि लामिछाने चाहिँ एउटा चाहिँ सहकारीको सदस्य नै नभएको, सदस्य सञ्चालक नभएपछि त ऋणको कुरा आएन, सहकारी ऐनको आकर्षितै हुने होइन।
सञ्चालक पनि नभएको हो, ए हुनै होइन होइन, सहकारी ठगी विषय जोडिँदै जोडिन।
होइन, हामी तपाईँलाई हेर्नुहोस्, यो कुरा म भन्दै जान्छु। अहिले राजनीतिक प्रतिशोधले यस्ता झुट्टा मुद्दाहरू रवि लामिछानेको विरुद्ध मात्रै होइन, थुप्रै व्यक्तिको, तपाईँ मिडियाकर्मीको विरुद्ध थुप्रै झुट्टा मुद्दाहरू चाहिँ आएका छन्, हामीले हेरेका छौँ, सफाइ पाएका छन्।
हो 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 हो
आज रवि लामिछाने अहिले चाहिँ पूर्वपक्षको लागि थुना बसेका हुन्, मुद्दा अन्तिम कारबाही किनारा भएको छैन।
हो, होइन, अहिले त थुन्चेक बस मात्रै भएको हो।
भोलि होइन, त्यसमा के लेखेको छ एउटा कुरो हेर्नु होला। भोलि जिल्ला अदालतले मुद्दा हेर्दै जाँदा कानुन बमोजिम हुने नै हुँदा, कानुन बमोजिम हुने नै हुँदा हाललाई जिल्लाको उच्चको आदेशलाई बदर गरिरहनु परेन भने न हो, होइन?
हो हो हो, सदर गरियो भने
आफ्नो मातहतको अदालतले गरेको आदेशलाई ओभर रुलिङ नगरेको न हो, भोलि त कानुन बमोजिम हुन्छ भनेको छ।
हो हो, सबै पनि पाउन सक्छन् जिल्ला अदालत भन्न खोज्नुभयो, सबै पाउन सक्छन् रवि लामिछाने जिल्ला अदालतबाट
फेरि एउटा के अर्को, ए बाबा थुप्रै यहाँ त एक वर्ष सुन्नु न, एक वर्ष दुई वर्ष, यहाँ त दसौँ वर्ष चाहिँ पूर्वपक्षको लागि थुनामा बसेर मुद्दा लड्नेहरूले नै सफाइ पाएका छन्
होइन। यहाँनिर म सर्वोच्चले जस्तो रविलाई थुनामै पठाउनुपर्छ भन्ने आधारहरू जुन 9वटा आधारहरू प्रस्तुत गरेको छ, म संक्षेपमा तपाईँलाई अलिकति बताउँछु।
होइन।
1, रवि टिभीको व्यवस्थापनमा संलग्न देखिए। 2, रविले सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो। 3, रविले ऋणबारे थाहै थिएन भन्ने कुरा चाहिँ खण्डित भयो। 4, रविले ऋण लिने काममा सुरुदेखि नै संलग्न देखिएको पाइयो। 5, रविले सहकारीकै ऋण सेयर हालेको पो भेटियो। 6, रविले कम्पनी छाडेपछि पनि चेक काटिरहेको पाइयो। 7, रविबारे अरू प्रतिवादीहरूले पनि नाम पोलेका छन्। 8, रविले खाता सञ्चालक नै थाहा नपाउने हुन्छ, रवि आफै खाता सञ्चालक अनि सहकारीको पैसा चाहिँ खातामा आयो भन्ने कुरा थाहा छैन भनेर सुख पाइन्छ भन्ने कुरा पनि सर्वोच्चले प्रश्न उठाए। अर्को कुरा, रविलाई यी कारणहरूले, यी 8वटा कारणहरूले कसुरदार रहेनछन् भन्ने कुरा चाहिँ तत्काल प्राप्त प्रमाण र तथ्यका आधारमा भन्न सकिएन भनेर 9वटा आधार प्रस्तुत गरे। यसमा तपाईँको राय के छ?
होइन, अहिले सकिन भनेको छ होइन, तत्काल प्राप्त प्रमाण होइन, सकिएन भनेको छ।
हो हो हो
भोलि त सक्ने आधार नै भन्ला। तपाईँले जसरी 9वटा आधारहरू दिनुभयो त्यसैले रविले सफाइ पाउने आधारहरू पनि सुन्नुहोस्, यो जनताले पनि जानुन्।
हो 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 हो
नम्बर 1, रवि लामिछाने सहकारीको सदस्य होइन। तपाईँले सुन्नु, तपाईँको जवाफ म यहीँबाट दिएँ त, सुन्नु न।
हो, यहाँनिर म तपाईँलाई अलिकति बताउँछु। हो हो हो
तपाईँले प्रश्न सोध्नुभयो, 9वटा आधार दिनुभयो, 7वटा आधार दिनुभयो र सफाइ पाउने आधार पनि सुन्नुहोस् न।
हो हो हो, सदस्य सञ्चालक होइन।
नम्बर 1, सहकारीको सदस्य होइन। 2 नम्बर सञ्चालक होइन।
हो,
3 नम्बर आफूले त्यहाँबाट सञ्चालक सहकारीको सदस्य नभएपछि ऋण लिन पाउँदै पाउँदैन।
ए ऋण लिएको देखिएन, प्रमाण भेटिएन।
तिनवटा सुन्नु देखिएन।
हो
त्यति भएपछि कसैले जाली रूपमा कृत्य गरेर जालसाजी गरेर होइन, कसैले रविको नाम उल्लेख गरेर कृत्य खाता बनाएर कसैले त्यो गरेछन् भने पनि त्यसमा भोलि चाहिँ छानबिन हुँदाखेरि रविको संलग्न देखिने आधार कारण छैन।
हो
चौथो पाँचौँ भनेको यो सहकारी यसमा सुन्नु एकछिन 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 तपाईँ जवाब सुन्नु न, 4वटा भयो।
सहकारीबाट ऋण लिने निर्णय पनि भएको देखिएन बोर्ड मिटिङबाट, होइन?
तपाईँ के भन्दाखेरि फेरि ल सहकारीको ऋण ल्याएर अपचलन गरे भनेदेखि सहकारी उजुर गर्न आउनु पर्दैन। सुन्नु न एकछिन एकछिन एकछिन, यो मुद्दामा त ऋणीले लगेर पैसा राखेका सहकारीमा, त्यो फिर्ता दिनुपर्ने कसले?
हो, होइन, उजुरीकर्ताहरूले नै रवि विरुद्ध हाम्रो उजुरी होइन भन्न हो,
सहकारीले, होइन होइन।
सहकारीले, सहकारी सञ्चालकले।
अनि रविले ऋण लगे कहाँबाट? सहकारीबाट।
हो
सहकारीबाट ऋण लगेर अपचलन गर्यो भने के हुन्छ? सहकारीले ऋण असुली गर्छ।
हो
यहाँ त उजुर गर्ने हकदैया सहकारीको रकम अपचलन गर्यो भने त्यसको उजुर गर्ने हकदैया सहकारीलाई हुन्छ।
हो हो
सहकारी उजुरकर्ता हो होइन नि।
हो,
त्यसकारण यो हकदैया छैन।
ए भने सहकारीको मुद्दा नै लाग्ने होइन रविलाई।
वर्षौँ पछि आएर मुद्दा त सुन्नु, तपाईँ सुन्नु न, पहिलो नम्बर ऋणी होइनन्, सञ्चालक होइनन्, सदस्य होइनन् भनिसके।
हो
सहकारीमा टेक्नै नगाए मान्छेलाई सहकारी मुद्दा लगाएर होइन। यो देशमा चाहिँ अहिले चाहिँ यो कानुनी परिबन्ध भन्छ क्या, षड्यन्त्रमा परिबन्धमा पारेर भोलि त सफाइ पाउँछ यसबाट होइन।
हो हो हो, सबै पाउँछन्।
सुन्नु न, अनि म होइन ए बाबा यो भने के भने यस्तो हुन्छ क्या, कहिलेकाहीँ के सुन्नु न, कहिलेकाहीँ यो पूर्वपक्षको लागि थुना भने म त फौजदारी कानुनको विद्यार्थी, कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा पक्षलाई बाहिर निस्किँदाखेरि त्यो पक्ष जुन मुद्दा परेको छ नि त्यो पक्षलाई बाहिर छाडिदिँदा असुरक्षित हुन्छ नि, त्यसकारण पनि पूर्वपक्षको लागि थुनामा राखिन्छ।
सर्वोच्चले नै अब थुना पठाउने सदर गरिसक्यो, अनि जिल्लाले चाहिँ अनि सफाइ देला त। हो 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 हो, ए सुरक्षाकै लागि पनि थुना पठाउँछन् भन्न खोज्नु भइहाले।
सुन्नु तपाईँलाई होइन, तपाईँलाई मैले उदाहरण दिँदैछु। यो देशमा कृष्णबहादुर महरा चाहिँ भित्रै बसेको होइन, पछि उहाँले सफाइ पाएको हो होइन।
हो हो, पूर्वपक्षलाई जेल चलान भएको
खुमबहादुर खड्का जस्तो, विजय गच्छेदार जस्तो मान्छेलाई पनि त थुनामा पठाएको थियो नि होइन, पछि छाडियो।
हो। हो हो
सन्दीप लामिछाने जस्तो व्यक्तिलाई पनि वर्षौँ थुनामा राखेर गर्नुपर्छ भने पछि छाडेर चाहिँ सफाइ पाए होइन। त्यस्तो त केस यहाँ चाहिँ हजारौँ छ।
हो,
यहाँ त तपाईँको 2 वर्ष 4 वर्ष पूर्वपक्षको लागि थुनामा बसेको मान्छेले सफाइ पाएको छ।
होइन नेपाली काङ्ग्रेस हो हो
सुन्नु, अब यहाँ सुन्नुहोस्, मैले के भने दोस्रो कुरो, यो हकदैया पनि छैन, हदम्यादै नभएको मुद्दा, क्षेत्राधिकार चाहिँ यो चाहिँ अहिले चाहिँ 10तिर चाहिँ जिल्लामा घुमाइरहेछ नि, यसरी यो मुद्दाको निराकरण हुँदैन।
हो हो, ए
यो सुन्नु सुन्नु,
मान्छे रविलाई चाहिँ के फसाउन राजनीति समाप्त गर्ने यो षड्यन्त्र बुनियो, तपाईँको आशय त्यही हो भन्न खोज्ने?
यो सरकार आफूले खनेको खाल्टोमा आफै पर्दैछ। पहिलो कुरो सुन्नु सुन्नु सुन्नु,
हेर्नुहोस् है, गृहमन्त्री रमेश लेखक आजभन्दा एक वर्ष अगाडि रवि लामिछानेलाई सहकारीको विषयमा प्रश्न उठ्दा ओहो, मन्त्रीमाथि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भनेर रामशरण महतको विदेशमा खाता छ, तत्कालीन अर्थमन्त्री काङ्ग्रेस नेता, उहाँको विषयमा पनि दृष्टान्त दिँदै उहाँले पनि राजीनामा दियो भन्ने कुरो। गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा 70 करोड अडियो काण्ड बाहिर हो, त्यस हिसाबले उहाँले उहाँमाथि प्रश्न उठ्दा राजीनामा दियो, रविले पनि राजीनामा दिनुपर्छ भनेर जोडतोडले उहाँले बोल्नुभयो संसदमा। आज हेर्नुहोस् है, आज हेर्नुहोस्, आज संसद चलेको जेठ 13 गते मङ्गलबार पनि राष्ट्रसभाका सांसदहरूले अब मानव तस्कर भनेर गृहमन्त्री लक्षित टिप्पणी गर्दै संसदमै नाराबाजी गरे, मानव तस्करलाई कारवाही गरे, बीजेपी प्रकरणमा अनुसन्धान हुनुपर्छ, गृहमन्त्री राजीनामा दिए भनेर रमेश लेखक विरुद्ध संसदमै नाराबाजी गरे। हिजो रवि विरुद्ध नैतिकता पाठ सिकाउने गृहमन्त्री रमेश लेखक आज आफै फन्दामा परे हो, त्यही भयो अहिले।
अहिले गृहमन्त्रीले त अस्ति के भन्नुभयो भने म यो कसुर ठहर भयो भने, यो आरोप चाहिँ प्रमाणित भयो भने म राजनीतिबाट सन्यास लिन्छु भन्नुभयो है।
हो हो हो, होइन गृहमन्त्री पद मात्रै हुँदैन, राजनीतिबाटै राजीनामा दिन्छु भन्नु उहाँले।
सुन्नु ए बाबा, कसुर ठहर भयो भने, अभियोग प्रमाणित भयो भने राजीनामाबाट सन्यास लिएर पुग्छ भने जेल जानु पर्दैन।
ए जेल चाहिँ जानुपर्छ है।
सुन्नु, उहाँले भने जस्तै गृहमा सुन्नु, तपाईँले प्रश्न सोध्नुभयो, मलाई अलिकति जवाफ दिन दिनुहोस्।
ए कस्तो कुटनीतिक जवाब दिनुभएछ होइन उहाँले?
अब गृहमन्त्रीले कसुर प्रमाणित भयो चाहिँ आरोप प्रमाणित गर्नुहोस्, म राजनीतिबाट सन्यास लिन्छु भन्नुभयो।
हजुर, हो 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 हजुर
त्यसरी पुग्दैन नि हजुर गृहमन्त्रीज्यू, तपाईँ पनि कानुनभन्दा माथि होइन, केपी ओली पनि कानुनभन्दा माथि होइन, यस्तो अभिव्यक्ति दिन मिल्दैन होइन।
हो। मान्छे राजीनामा दिनुपर्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ।
सुन्नु
प्रश्न उठ्यो उहाँमाथि, उहाँले हिजो नैतिकता पाठ सिकाउनु भएको थियो होइन रवि लामिछाने लगायत अरूलाई,
होइन, उहाँले त राजीनामा दिनलाई त त्यसै दिन चाहिँ पार्टी अध्यक्षलाई भन्नुभएछ होइन, सभापतिले दिनु पर्दैन भन्नुभयो, केपी ओलीले पनि दिनु पर्दैन भन्नुभयो होला होइन।
सभापतिले दिनु पर्दैन भन्नुभएछ। एमाले र काङ्ग्रेसले त रवि गृहमन्त्री रमेश लेखक विरुद्ध षड्यन्त्र भयो, कर्मचारीले गरेको बदमासी मन्त्रीलाई दोष दिन पाइँदैन भन्नुभयो।
सुन्नु न, सुन्नु न, अब त्यही भएर त हामी कानुन भने समान हुनुपर्छ नि। सहकारी सञ्चालकहरू अहिले सहकारी ठगहरू भट्टाभट 10 लाख 20 लाख 30 लाखमा त्यही दिन हाजिर भएर त्यही दिन छुटिरहेछन्।
हो
माया राईहरू छुटेको देख्नुभयो होइन।
हो हो
अरू चाहिँ त्यो के चाहिँ विभिन्न चाहिँ काङ्ग्रेस एमालेका चाहिँ सहकारी ठगहरू, सहकारी मुद्दाका आरोपितहरू, अभियुक्तहरू भट्टाभट 10-20 लाख धरोटी राख्दै त्यही दिन हाजिर हुँदै थुने।
हो हो
त्यही भएर सुन्नु अनि हो त
हो माया राई पनि हेर्नुहोस् 16-17 दिनै छुट्नुभयो, एक दिन मुद्दा चल्यो 30 गते, 15 गते पक्राउ पर्नुभयो, 30 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भयो, 31 गते नै उहाँ 10 लाख धरोनी छोड्नुभयो। उहाँ त काठमाडौँको कालीमाटीमा रहेको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सहसचिव भइसकेको मान्छे, त्यहीबाट गोर्खा मिडिया पैसा आयो भने रवि लामिछानेले चाहिँ कति दिन थुना आए।
अब यसरी बुझ्नुहोस् है तपाईँले। पहिलो कुरो रवि लामिछानेमाथि चाहिँ जुन लगाएको आरोपहरू छ, जुन सहकारी ठगको मुद्दा छ, त्यो सहकारी ऐन आकर्षित नहुने, हदम्याद हकदैया क्षेत्राधिकार नभएको होइन, एउटा चाहिँ मुद्दा चलिसकेपछि कहिलेकाहीँ भए गरेका ड्यु प्रोसेस अफ ल भएको कुरामा थुनामा बसेर भित्र बसेर मुद्दा लड्ने कि बाहिर लड्ने भन्ने कुरामा कहिलेकाहीँ प्रमाण मेटाउने आधार कारण हुनसक्ला, विभिन्न कुराहरू हुनसक्ला भनेर चाहिँ कहिलेकाहीँ व्यक्तिकै सुरक्षाको लागि पनि होइन, व्यक्तिकै सुरक्षाको लागि पनि कहिलेकाहीँ पूर्वपक्षमा दोषै नहुँदा बाहिर छाडिदिनु पर्ने मान्छेलाई नि पूर्वपक्षको लागिमा राख्ने चलन छ, यो विश्वव्यापी मान्यता हो।
हो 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 ए
तर यो मुद्दामा दम नभएकोले, प्रमाण नभएकोले, कानुनको अभावमा, क्षेत्राधिकार हद म्याद हकदैया क्षेत्राधिकार केही पनि नभएपछि भोलि हेर्नुहोस् यो उहाँले चाहिँ सफाइ पाएर बाहिर आउने सम्भावना तपाईँको अधिकतम छ।
हो ए अहिले निराश हुनु पर्दैन।
त्यसकारण आत्तिनु पर्ने अवस्था पनि छैन, सरकार मात्तिनु पर्ने अवस्था पनि छैन। दोस्रो कुरो रविको कुरामा छाडिदिउँ यहाँ होइन।
अब रमेशजीको कुरा गरौँ।
अब यो सरकारले अब यहाँ हेर्नु, अब यहाँ सुन्नु न पहिला, यो सरकार, वर्तमान सरकार, गठबन्धन सरकार, काङ्ग्रेस एमालेको सरकार आफूले खनेको खाल्टोमा आफै पर्दैछ।
हेर्नुहोस् त, हेर्नुहोस् है, अलिकति म स्मरण गराउँछु। हो हो कसरी पर्दैछ?
त्यो भनेको के हो भने रवि लामिछानेलाई जुन जुन मुद्दा लगाएर, जुन जुन आरोप लगाएर, जुन जुन नैतिकताको पाठ पढाएर यिनीहरूले संसदीय छानबिन समिति गठन गरे, मुद्दा मामला चलाए, प्रमाण नहुँदा नहुँदै पनि संसद अवरोध गरे होइन।
हो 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 संसद चल्न दिएन। हो, 1.5 महिना 2 महिनासम्म चल्न दिएन। होइन, राष्ट्रपतिले अवरोध गर्न सुरु गर्यो आजबाट।
अहिले तिनै गृहमन्त्री जो रमेश लेखक हिजो अरूलाई नैतिकताको पाठ पठाउँथे नि, त्यही दलदलमा त्यही खाल्टोमा आफै परिरहेछ।
हो
यति मात्र होइन,
ए अरूलाई ओला ठहराउनु त आफैतिर सोच्यो आज।
एकछिन सुन्नु न, यो अब एमालेको चाहिँ एम अधिकारी के अधिकारीले चाहिँ हाम्रो चाहिँ झापाको चाहिँ मन्त्री
जापानको मन्त्री लीला बल्लभ अधिकारी, त्यो आन्तरिक मामला तथा कानुन मन्त्री हो, जापान काण्ड
लीला वल्लभ अधिकारी मानव तस्करमा चाहिँ मुद्दा चल्यो। सुन्नु, मुद्दा मानव तस्करमा एमालेको मन्त्रीसम्म हेर्नु त।
हो। होइन, उनको त मुद्दै चलेन, मुद्दै चलेन।
अब यता आएर सुन, यता आएर भिजिट भिसा काण्डमा काङ्ग्रेसको मन्त्रीहरू, त्यो मात्रै होइन, यो त सिङ्गो सरकार, अहिलेको गठबन्धन सरकार मानव तस्करमा चाहिँ संलग्न छ कि भन्ने छानबिन गर्नु परेन।
अर्को मानव तस्करी हो हो। होइन, काङ्ग्रेसले त गृहमन्त्रीको दोषै छैन भनेर छानबिनै पुरा नहुँदै क्लिन चिट दिइसक्यो, सफाइ दिइसक्यो काङ्ग्रेसले,
त्यसकारण सुन्नु, अब यहाँ हेर्नु न, अनि के काङ्ग्रेस र एमाले चाहिँ कानुनभन्दा माथि हो? काङ्ग्रेसका मन्त्रीहरूलाई चाहिँ कानुन लाग्दैन होइन?
होइन? सफाइ दिइसक्यो उनीहरूले, गृहमन्त्रीको दोषै छैन भने अनुसन्धानै नगरिकन हेर्नुहोस् है, अनुसन्धान पुरा नहुँदै
कसले सफाइ? अनि यस्तै विषयमा रवि लामिछानेमाथि चाहिँ संसदीय समिति छानबिन समिति गठन हुने मुद्दा चल्ने।
मान्छे गृहमन्त्री विरुद्ध पनि छानबिन समिति बनाउनु पर्छ। अब संसदीय छानबिन समिति बनाउनु पर्यो,
नम्बर 1 गृहमन्त्री रमेश लेखकले तत्काल राजीनामा दिएर सुन्नु, छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो, निष्पक्ष छानबिनको लागि है।
तत्कालै दिनुपर्छ। ल
मेरै अन्डरमा चाहिँ प्रहरी छ, मेरै अन्डरमा प्रशासन छ, मेरै अन्डरमा चाहिँ होइन सरकारको अन्डरमा अदालत छ।
हो,
अनि सुन्नु, हामी चाहिँ कानुनमाथि छौँ, अहिले हाम्रै चाहिँ सरकार छ, गठबन्धनको सरकार छ भनेर छुट पाइँदैन, तत्काल राजीनामा दिनु पर्यो, त्यो दिन्छन्।
मेरै अन्डरमा सत्ता छ, दल छ, नेता छ, रचगत छ, होइन? हो, छुट पाइँदैन त्यसो भए, होइन? दिन्न, मैले उहाँले के भन्नु भने दिन्न, एउटा कर्मचारीले गरेको बदमासी मलाई त्यहाँ दोष देखाउनु पाइँदैन, म राजीनामा दिन्न, तर कसरी प्रमाणित गर्यो भने राजनीति छाडिदिन्छु भन्नुभयो उहाँले,
रमेशले सुन्नु न, तपाईँलाई भन्नुहोस्, रमेशले होइन रमेशले सुन्नु, ए बाबा प्रमाणित भयो भने त जेल जाने हो, राजनीति छाड्ने हो र जेल जाने हो, प्रमाणित नदिएर हुन्छ।
होइन? म त राजीनामा दिन्न भन्नुभयो उहाँले, अस्ति शनिबारै भन्नुभयो, धनुषा कार्यक्रममा गएर म राजीनामा दिन्न भन्नुभयो।
अनि अरूको राजीनामा माग्ने, अरू सुन्नु अरूको राजीनामा माग्ने होइन, अरूलाई नैतिकताको पाठमा पढाउने, अनि आफ्नो पालोमा। त्यही भएर त आफूले खनेको खाल्टोमा आफै पर्या भने यही हो क्या, आफूले खनेको खाल्टोमा परेको भनेको यही हो।
हेर्नुहोस् त पैसा पनि हेर्नुहोस् त, अझै बदल्छु मान्छे जे पाए त्यही बोल्यो भने पनि गाह्रो हुँदो रहेछ, होइन?
अब केपी ओलीले देख्नु भएन काठमाडौँ नियन्त्रण, सुन्नु न, काठमाडौँ नियन्त्रण गर्ने भने सुन्नु न, केपी ओलीलाई त मानवाधिकार आयोगले पनि सचेत गरायो, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूले, हामी मानवाधिकार कर्मीहरूले यसलाई त वाच गरेर बसेका छौँ नि होइन।
होइन, अब म केपी ओलीको प्रसङ्ग एकछिनपछि आउँछ। एमाले नियन्त्रण गर्नुपर्छ भन्नुभयो हो, होइन? मानवाधिकार आयोजना कार्यक्रममा जानु भएन उहाँ मङ्गलबार, हेर्नुहोस् है।
होइन, कहाँ केपी ओलीले कहाँको कानुन मान्छन् त? केपी ओलीले कानुन मानेको भए मान्छे हत्या गरेर जेल जान्थे? मान्छे हत्यामा मान्छेको ज्यान मारेको अभियोगमा 14 वर्ष जेल बसेर आएको त्यो कानुन माने भए त्यो आरोपमा जेल जान्थे त
14 वर्ष होइन? ए
होइन? अनि यस्ता चाहिँ व्यक्तिलाई तपाईँ हामीले चाहिँ केपी ओली जस्तो मान्छेलाई प्रधानमन्त्री पाउनु नै यो देशको लागि दुर्भाग्य हो। मेरो सुन्नु,
दुर्भाग्य होइन। म केपी ओली प्रसङ्ग एकछिनपछि आउँछु। गृहमन्त्री रमेश लेखकको कुरा गर्दा चाहिँ हेर्नुहोस् त, भिजिट भिसा प्रकरणमा हेर्छ एक ढङ्गको मानव तस्करी नै हो। भिजिट भिसा भनेको घुमफिर गर्ने, सर्टेन हप्ता 10 दिन अथवा 1 महिना कति 15 दिन कति घुम्न जाने, सर्टेन ठाउँमा विभिन्न ठाउँमा पुगेर भ्रमण अवलोकन गर्ने, फर्किने हो। तर अनि काम लगाइदिन्छु भनेर आश्वासन दिने, त्यहीँ अल्पत्र पर्ने, झन् 2-4 लाख उनीहरूको भए नभएको सम्पत्ति पनि झन् जोखिममा पर्ने अथवा पैसा जोखिममा पर्ने, ऋणमा डुब्ने।
हेर्नु त, सुन्नु, नेपाली
यस्तो काममा गृह मन्त्रालय नै संलग्न भएको भन्ने कुरा आयो कि हेर्नुहोस् है, खाडी मुलुकमा जानेलाई 20 देखि 50 हजार, युरोपियन देश जाने 3 लाखसम्म उठाउने, अनि दैनिक पचासौँ लाख चाहिँ गृहमन्त्रीसम्म पुग्ने, गृह मन्त्रालयसम्म पुग्ने कुराहरू आयो।
होइन 50 लाख त बुझाउनै पर्ने भन्नेसम्म कुरा आयो नि त, ठेक्कामा दिएको जस्तो होइन।
हेर्नुहोस् ल, हेर्नुहोस् मान्छे यो त नक्कली भुटानी शरणार्थी प्रकरणभन्दा ठुलो जस्तो देखियो हेर्नुहोस् है।
यो यहाँ हेर्नुहोस्, यो देशमा नेताहरूले, राजनीतिक पार्टीहरूले होइन अब भ्रष्टाचार गरेको कुरा त काहीँ पनि लुकेको छैन, भ्रष्टाचारमा चोर्लुम्म डुबेको भन्ने कुरा त आइसकेको छ होइन।
हो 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 हो
त्यति मात्रले नपुगेर खोला नाला बेचे, कोशी बेचे, गण्डक बेचे होइन, महाकाली बेचे, नदी नाला बेचे होइन।
हो हो
अनि तपाईँको खोला नाला बेचिसकेपछि अब काठमाडौँको सबै चाहिँ सार्वजनिक जग्गाहरू, चाहे सुन्न ललिता निवास होस् कि होइन बाल सङ्गठनको जग्गा होस्, स्काउटको जग्गादेखि गोदावरी भिलेजसम्म होइन, सबै चाहिँ व्यापारीहरूको, तस्करहरूको, भूमाफियाहरूको जिम्मा बिचौलियाहरूको प्रभावमा काम गरेको देखिन्छ।
बेचबिखन भयो हो, बाल सङ्गठनको स्काउटको हेर्नुहोस्, हो हो बिचौलियाहरूको प्रभाव, हो
अब यतातिर चाहिँ मेडिकल माफियाहरूलाई ल्याएर शिक्षा स्वास्थ्य नीति बनाउँछ होइन, शिक्षा शैक्षिक माफियाहरूलाई ल्याएर शिक्षा नीति बनाउँछ, भूमाफियाहरूको हितको लागि भूमि विधेयक ल्याउँछन् होइन।
हो हो अनि
अनि अब हुँदा हुँदा 7वटा कि कति कल कारखाना फेरि चाहिँ अहिले चाहिँ प्राइभेटलाई उद्योगहरू बेच्ने।
उद्योगहरू बेच्ने होइन, सरकारी समेत विजयपुर उदयपुर सिमेन्ट
सुन्नु, सबै कल कारखाना त 20औं कल कारखाना बेचेर खाइसके, बाँसबारी छालाजुत्तादेखि पुगेन।
अझै पुगेन यिनीहरूलाई होइन? ए
अब बचे खुचेका 5-7वटा थिए जनकपुर चोर खाए।
त्यही उद्योगहरू पनि बेच्न लागे, निजीकरण गर्ने भयो।
अब यो त्यतिले पनि पुगेन भने यो देशमा त यो सरकारले, केपी ओलीको सरकारले, गठबन्धन सरकारले, काङ्ग्रेस एमालेको सरकारले नेपालमा युवाहरूलाई रोजगारी नदिने अनि भट्टाभट मान्छे बेच्न थाले भनेको।
ए ए मान्छे नै बेच्न थाले, उद्योग धन्दा कल कारखाना बेचेर पुगेन, जग्गा बेचेर पुगेन।
अब लीला बल्लभ अधिकारी जापान, सुन्न, लीला बल्लभ अधिकारी जापानसँगै मान्छे लिएर जाने, यता मुद्दामा छुट पाउने, मुद्दै नचल्ने।
हो हो
उता काङ्ग्रेसका गृहमन्त्री छन् होइन, धमाधम सेटिङमा चाहिँ 50,000देखि 5 लाखसम्म, त्यो पनि 14-15 हजार त यही अवधिभित्र, अर्बौँ अर्ब दिनको 50 लाख भनेपछि त्यो त कम्तीमा 50 लाख हो होइन।
हो ए महिनामा 15 करोड हो
तपाईँको त यो नेपाली, अब नेपाली जनतालाई बेच्न थाले क्या यिनीहरूले।
हो
त्यसकारण यो मानव तस्करमा लाग्ने सरकार, यो सरकार मात्रै होइन।
होइन, मानव तस्करी भने होइन, अहिले प्रमाणित भएको छैन।
तपाईँले हेर्नुहोस्, तपाईँ भन्नु न, यो गणतान्त्रिक सरकार, यो सुन्नु न, यो गणतान्त्रिक सरकार बनेदेखि, यो गणतान्त्रिक सरकार गठबन्धन सरकार रहेको बेलामा त्यही एयरपोर्टबाट होइन क्विन्टलका क्विन्टल सुन तस्करी भएको।
हामीले मानव तस्कर भन्न मिल्यो, मानव तस्करी भन्न मिल्यो? हो हो
सुन तस्करीमा को संलग्न छ त? जनता हो, सरकारको कमजोरी होइन, सरकारको संलग्न छैन।
हो हो
सुन तस्करीमा सरकार होइन, मानव तस्करमा सरकार, मन्त्रीहरू नै सामेल हुने होइन, दिनकै चाहिँ करोडौँ उठाउने होइन, अनि चाहिँ डलर तस्करीमा तिनै छन्।
हो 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 अनि हो हो
भूमाफिया चाहिँ सार्वजनिक जग्गाकोमा चाहिँ हेर्नु त, यो के अरे चाहिँ उहाँ गिरिबन्धुदेखि लिएर चाहिँ होइन सबै काठमाडौँको त सबै सिद्धाइसके, पतञ्जलीको सुन्नु सबैजना त्यसमा संलग्न होइन।
हो गिरिबन्धु, ललिता निवास, पतञ्जलीको लागि हेर्नुहोस् त, यो माधव नेपाल पनि जोडिए। मन बस्ने त हेर्नु, टेरामस प्रोग्राममा भ्रष्टाचार विरुद्ध
फेरि 70 नै 70को काण्ड हेर्नुहोस्, पहिला चाहिँ के प्रिन्टिङ प्रेस काण्ड, फेरि अर्को 70 काण्ड रहेछ चाहिँ टेरामेक्समा।
अहिले टेरामस काण्ड।
अहिले त यो त कति भने अर्बौँ अर्बको खेल छ टेरामेक्समा त।
हो हो हो
भनेदेखि सबैमा को संलग्न छन्? काङ्ग्रेस एमालेको नेता कार्यकर्ता होइन।
अनि अनि मुद्दा र थुनामा पर्छन् रवि लामिछाने होइन?
अनि चाहिँ रवि लामिछानेले मान्छेले चाहिँ सहकारीमा टेक्न नगइकन सहकारी ठगाए मुद्दा लगाएर लाग्छ। ल ठिक छ, त्यसको छानबिन हुन्छ। रवि लामिछाने सुन्नु न, रवि लामिछाने गाई खाने चाहिँ सेतो बाघले, तपाईँले सेतो बाघको कथा सुन्नुभयो होला, एउटा बाघले भट्टाभट आएर चाहिँ गाई खाँदो रहेछ होइन, अनि गधाहरू गोरुहरू चाहिँ मक्ख, यसले त गाई मात्रै खान्छ, फिमेल मात्रै खान्छ भनेर बसेको, त्यो गाई खाने चाहिँ सेतो बाघले त गधा पनि खान्छ गोरु पनि खान्छ नि त, मान्छे खाइदिन्छ होइन।
हजुर, हो हो हो
अनि जुन सम्पत्ति शुद्धिकरण भनेर चाहिँ रवि लामिछानेलाई मुद्दा लगायो नि, रवि लामिछानेको त खाताको पैसा नि देखियो, काहीँ 10,000 20,000, काहीँ 1-2 लाख 2-4 लाखसम्म रहेछ, करोड त भेटिएन।
हो
रवि लामिछानेको करोड काहीँ भेट्यो कुनै खातामा? करोडौँ अपचलन गरे मान्छेसँग त करोडौँ सम्पत्ति पनि हुनुपर्ने नि त। तर त्यही सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ अब चाहिँ गृहमन्त्री लेखकमाथि लगाउने कि नलगाउने, छानबिन गर्ने कि नगर्ने होइन?
हो। ए उनलाई नै अब सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनु पर्यो अब।
छो अब रमेश लेखकमाथि छानबिन समिति जसरी रवि लामिछानेमाथि चाहिँ छानबिन समिति बनाएर सहकारीमा टेक्न नगएको मुद्दा, सदस्य नभएको ऋण नभएको मान्छेलाई सहकारी ठग भनेर चाहिँ मुद्दा चलाएको छ नि, घुमाएको छ नि।
हो
अब रमेश लेखकको त उहाँको मातहतमा नियन्त्रणमा भएको आफ्नो अन्तर्गत रहेको निकायबाट भएको हो नि त।
हो हो गृह मन्त्रालयकै सचिवालय
उहाँको सरकारको संलग्न बिना, सरकारको चाहिँ इसारा बिना चाहिँ त्यो एयरपोर्टबाट चाहिँ सुन तस्करी हुन्छ, मानव तस्कर हुन्छ।
हो हो अध्यागमन कार्यालय प्रमुख नै त्यसरी संलग्न हुनु भने त गृहमन्त्री रमेश लेखकले रोजेर उहाँलाई
सबै त गृह मन्त्रालय मन्त्री, गृहमन्त्री भनेर मात्रै कहाँ पुग्छ भने गृहमन्त्रीमाथि पनि छाल सुन्नु, गृहमन्त्री, गृहमन्त्रीको अध्यक्ष, गृह सचिव, प्रधानमन्त्रीदेखि लिएर श्रम मन्त्रीसम्म सबैको यो त यी सबै।
त्यहाँ सरुवा गरिएको रहेछ, झिकाएको रहेछ त्यहाँ। गृह सचिव सबै सबैको मिलिमत हुनसक्छ
अनि कानुन चाहिँ रविको लागि एउटा कानुन, केपीको लागि अर्को कानुन हुन्छ, लेखकको लागि अर्को कानुन हुन्छ।
भनेपछि रमेश लेखक विरुद्ध छानबिन समिति बनाउनु पर्यो। हिजो रवि लामिछाने विरुद्ध जसरी संसदीय छानबिन समिति बनायो त्यो बनाउनु पर्यो। उहाँलाई पनि ठगी मुद्दा, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनु पर्यो रमेश लेखकमाथि पनि।
अब हेर्नुहोस् है त,
त्यही भन्नु खोज्नुभयो तपाईँले?
सुन्नु, रवि लामिछानेमाथि चलाइएको मुद्दा के हो भन्ने कुरो नेपाली जनताले हेरिरहेछन्।
हो
नेपाली जनताले मात्रै होइन, तपाईँ मिडियाकर्मी, हामी कानुनकर्मी, न्यायालय, प्रहरी, प्रशासन सबले देखिया छ।
हो हो
भोलि रवि लामिछानेले त आफ्नो सफाइ पाउलान्, यो चक्रव्यूहबाट बाहिर आउलान्।
हो हो
अब यो सरकारले, काङ्ग्रेस एमालेको सरकार, वर्तमान गठबन्धनको सरकार, केपी ओलीको सरकार अब आफूले खनेको खाल्टोमा आफै पर्दैछन् क्या। त्यो भनेको के हो भने अब सम्पत्ति शुद्धिकरणको मुद्दा यी नेता कार्यकर्ताहरू सबै माथि लगाउनुपर्छ। जो जो उच्च ओहदामा पद प्रतिष्ठामा बसे सबैको सम्पत्ति छानबिन गर्नु, यो त जगजाहेर हो, त्यो जनताले माग्छन्।
हो
दोस्रो कुरो, जुन जुन सङ्गठित मुद्दा भनेर भनेका छन्, सङ्गठितको रूपमा, सङ्गठित रूपमा त अब चाहिँ काङ्ग्रेस एमाले माओवादीमाथि पनि छानबिन हुनुपर्छ।
ए
त्यो छानबिन गर्दै जाने हो भने अब सम्पत्ति शुद्धिकरणको यो चाहिँ सेतो हात्तीले यी सबै नेताहरूलाई लपेट्छ।
सबैलाई डाम्छ होइन? राजसभाले त गृहमन्त्रीको राजीनामा मागिसक्यो, सङ्गठित अपराध र सम्पत्ति मुद्दा चलाउनु पर्छ भन्यो, माओवादीले राजीनामा माग्यो।
सबै सुन्नु, ए बाबा, रासोपाले मात्रै नभन्नु न, रासोपाले मात्रै नभन्नु न, 3 करोड नेपाली जनताले गृहमन्त्रीको राजीनामा नदिएसम्म छाड्नेवाला छैन।
ए रमेश लेखकको राजीनामा मान्छे संसद चल्दैन अब, चल्दैन अब, चल्नुहुन्न अब
संसद चल्ने कि नचल्ने त सांसदहरूलाई सोध्नु, आजै देख्नुभयो कहाँबाट।
होइन? उहाँहरूले भन्नुभयो कि राजसभाले संसद चल्न नदिने कुरा आयो क्या।
अनि के अरे रवि लामिछानेलाई पनि चाहिँ छानबिन समिति गठन नगरिकन संसदमा बोल्न समेत नदिए होइन भनेपछि त त्यही होइन होइन त्यही कानुन त रमेश लेखकमाथि
हो आज बोल्न दिएन नि त राज्यसभा सांसदहरूले नि। रमेश लेखकलाई बोल्न दिएन। रमेश लेखकले बोल्छु 13 गते भनेर 2-3 दिन अगाडि भन्नुभएको थियो, खोइ बोल्न पाउनु भएन, उहाँले बोल्न पाउनु हुँदैन।
अब तपाईँले के बुझ्नुहोस् भने रमेश लेखकलाई जतिसम्म हामी चिन्छौँ उहाँ कानुनको ज्ञाता पनि हो।
हो हो,
त्यसकारण यति विवाद आइसकेपछि उहाँले राजीनामा दिनुहुन्छ।
राजीनामा दिनुपर्छ
पहिलो दिन नै उहाँले राजीनामा दिने मुडमा हुनुहुन्थ्यो, तर पार्टी अध्यक्षदेखि पार्टी सभापतिदेखि लिएर प्रधानमन्त्रीसम्मले चाहिँ अहिले ढाडस दिए।
हो, पार्टी सभापति दिए, एमाले नै बचाए होइन, ढाडस दिए, त्यही भएर
त्यो के को लागि भन्दा पर्सि 15 गते
हो
होइन देशमा
हो हो।
हेर्नु त भाले भिडन्त जस्तो चाहिँ एउटाले चाहिँ आन्दोलन गर्ने रे, के रे काठमाडौँ नियन्त्रणमा लिने, कसले?
होइन, के भन्नु ठ्याक्कै म तपाईँलाई शब्दमा उतार्छु।
प्रधानमन्त्रीले होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु, यी राजावादीहरू राजा बनाउन कसैले चाहन्छन् भने घरमै राजा बनाएर सिंहासनमा राखे भइहाल्यो, राजगद्दी घरमै बनाएर अनि त्यहाँ आफै राजा बने भइहाल्यो भन्नुभयो।
अनि केपी ओलीलाई पनि त के अरे मुखिया नै बन्नु छ भने घरको मुखिया भएर बस्नु नि त, किन देशको प्रधानमन्त्री खान आउनु?
अर्को कुरा यहाँनिर अर्को कुरा
सुन्नु, केपी ओलीलाई तपाईँ हामीले भोट दिएर प्रधानमन्त्री बनाएको हो। झापाको एउटा निर्वाचन क्षेत्रको जनताले सांसद बनाएर पठाएको हुन्, तिनलाई मेरो प्रधानमन्त्री, म त केपी ओलीलाई प्रधानमन्त्री नै मान्दिनँ।
हो, यो मान्नुहुन्न तपाईँ?
किन मान्छु? मैले भोट दिएर मानेको हो र।
होइन, देशको प्रधानमन्त्री हो नि।
म सुन्नु न, म 8 कक्षा फेल, 14 वर्ष जेल गरेर आएको व्यक्ति, 8 कक्षा फेल भएको व्यक्तिलाई म कसरी यो देशको प्रधानमन्त्री, मेरो प्रधानमन्त्री मानौ?
यहाँनिर अब केपी ओलीले के पनि भन्नु भने प्रधानमन्त्रीले, अनि अब 15 गते राजावादीले कति अब यो आन्दोलन गर्ने विरोध कार्यक्रम गर्ने भनेको छ, त्यो दिन चाहिँ काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, साथीहरू तयारीमा लाग्नुहोस् आजदेखि भनेर अस्ति मात्रै एउटा सार्वजनिक कार्यक्रम उहाँले भन्नु र उहाँले के पनि भन्नुभयो भने राजावादी हेर्नुहोस् पक्नु चाहिँ राजावादीहरूले फेरि के भने राजावादीहरू राजा आऊ देश बचाऊ भन्छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्छन्, अनि 2058 वीरेन्द्र मरे त अनि यिनीहरू किन मरेनन् भनेर तुच्छ अभिव्यक्ति पनि दिनु, कसरी हेर्नु?
होइन, त्यो अभिव्यक्तिप्रति मानव अधिकार आयोगले चाहिँ खण्डन गरिसक्यो त होइन। अब यसरी केपी ओली भनेको यो कटु वचन, तुच्छ वचन र उखान टुक्काका चाहिँ प्रतिबिम्ब हुन्। उनीहरू उखान टुक्के नै भनेर चिनिन्छ नि त।
हो
हास्य कलाकारको जस्तो चाहिँ उहाँले चाहिँ उखान टुक्का र चाहिँ तुच्छ वचन, कटु वचन बोल्ने होइन, यस्तै त हो त। अब जेल गरेर बसेर आएका, मान्छे मारेका, अपराध गरेका, पछि चाहिँ होइन अब सत्ताको योमा चाहिँ यो चाहिँ अनेक चाहिँ यो चाहिँ होइन पार्टी सिस्टममा यो गणतन्त्रमा सुन्न, गणतन्त्रमा को चाहिँ यो चाहिँ यो चाहिँ खराब पक्ष भनेकै यही हो होइन।
ए हत्कण्ड अप्नाएर नेतृत्व लिन पायो होइन? पछि जेठ 15 गते हेर्नुहोस् है, राजावादीले निर्णायक आन्दोलन गर्ने भनेको छ होइन।
अब यसरी बुझ्नुहोस् है त, सुन्नु सुन्नु सुन्नु, राजावादी सुन्नु सुन्नु,
हृदयेन्द्र पनि अमेरिकाबाट नेपाल आए, अस्ति मात्रै नारायण हेटीमा नारायण पूजा गरे। जगमान गुरुङ जो नेपाल ऋषि भनेर चिन्नु, उहाँको व्यवस्थापनमा पूर्व राजा ज्ञानेन्द्र शाह, नाति हृदयेन्द्र शाह अनि पूर्व राजाको पत्नी कोमल शाह सबै परिवार नातिलाई लिएर हात डोर्याउँदै उनी पूजा आजामा पनि संलग्न भए।
होइन उहाँले पूजा गर्न पाउँछ नि त।
जगमानले भने अब 15 गते राजा आउँछ आउँछ, राजगद्दीमा राजालाई राख्ने हो भन्ने कुरा गरे। अब त्यो सम्भव छ?
यसरी बुझौँ है। पहिलो कुरो त यहाँ राजावादीहरू राजा चाहियो भनेर आएछन् हो, राजावादीहरूलाई राजा चाहिएछ हो, माओवादीहरूलाई प्रचण्डै चाहिएछ हो, काङ्ग्रेसीहरूलाई काङ्ग्रेसै चाहिएछ, एमालेका नेता कार्यकर्तालाई एमाले केपी ओली उखान टुक्के नै भए पुगेछ, राम्रो नेता यो देशमा खोजेका छन्।
हो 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 हो
अब जनताको लागि चाहिँ कसले राजनीति गर्ने त? राजावादीहरू राजाको लागि राजनीति गरिदिने। त्यस कारणले सुन सुन सुन, यहाँ के भयो भने चाहे राजावादी हुन्, चाहे माओवादी हुन्, चाहे खाओवादी हुन्, चाहे काङ्ग्रेस एमाले हुन्, यिनीहरू सबैले आफआफ्नो दुनो सोझ्याउने हो।
ए जनताको मुद्दा चाहिँ कसले उठाउने? प्रश्न उठ्यो, जनताको मुद्दा, जनजीविकाको मुद्दा कसैले उठाएन।
ठिक छ, राजालाई होइन, राजाको विषयमा कुरा गर्ने हो भने निरङ्कुश राजतन्त्र नेपाली जनताले चाहिँदैन भनेर पटक पटक भने, आन्दोलन गरे, फालेकै हुन्।
हो
राजा खोपीमा बस्दिएको भए, खोपीमा बस्ने भए, संवैधानिक रहने भए, सांस्कृतिक रहने भए राजा आफ्नो थान्कोमा बस्नु पर्दैन, राजालाई नै आफ्नो थान्को देखाउनु पर्यो।
हो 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 हो
फेरि अब तपाईँले राजनीतिक पार्टीहरू अब यति भ्रष्ट भइसके, सबै कुरो दाङ्गो भइसक्यो, यो गुटले गणले तन्त्रले केही पनि गरेन, गणतन्त्र घाँडोतन्त्र भयो जनतालाई भन्दै गर्दा के पार्टी सिस्टम चाहिँ हटाउने त, फेरि निरङ्कुश ल्याउने त?
हो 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 त्यसको पक्षमा हुनुहुन्न तपाईँ गणतन्त्रवादी हो त्यसो भए।
त्यो पनि होइन। होइन, सुन्नु सुन्नु सुन्नु, अब यहाँ सुन्नु न, यसरी बुझ्नु न, राजालाई राजाको थान्कोमा बस्नु पर्यो, संवैधानिक रहेर बस्नु पर्यो, खोपामा बस्नु पर्यो, प्रत्यक्ष निरङ्कुश राजतन्त्र नेपाली जनताले स्वीकार गर्दैनन्।
ए तर 2046 साल 47 सालको
अर्को कुरो, पार्टीहरूलाई सुन्नु, राजनीतिक पार्टीहरूलाई अब यो गणतन्त्र घाँडोतन्त्र भयो, यो संसदीय व्यवस्था फेलियर भयो, अब के गर्नु पर्यो भने यसको विकल्पमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउने, तपाईँ हामी 3 करोड नेपाली जनताले आफ्नो प्रधानमन्त्री आफै छान्ने, 5 वर्षको स्थायी सरकार बनाउने, संसदहरू मन्त्री बन्न नपाउने, पार्टीहरूलाई चुनाव लड्न पठाइदिने, समानुपातिक निर्वाचन गरिदिने, पैसा खर्च नै हुँदैन, मन्त्री बन्न नपाउने भएपछि तस्कर, माफिया, व्यापारीहरू हारालुच गरेर चाहिँ सांसद बन्न नि आउँदैनन्। अनि मात्रै सुन्नु सुन्नु अब सुन्नुहोस्, गणतन्त्र पनि होइन, सुन्नुहोस्, राजतन्त्र पनि होइन, गणतन्त्र पनि होइन।
ए त्यो व्यवस्था गर्नु पर्यो होइन। अब आन्दोलनको विषयमा हेर्नुहोस् है, राजावादीले ए
राजा पनि संवैधानिक रहउन्, पार्टीहरू पनि चुनाव लडुन्, संसदीय दलको संसदमा आउन्, प्रधानमन्त्री चाहिँ सबै नेपाली जनताले प्रत्यक्ष भोट हालेर 3 करोड नेपाली जनताले राजा सहितको, पार्टी सहितको, प्रजातन्त्र सहितको जनतन्त्र किन नबन्ने, जनताको शासन किन न, जनताको लागि राजनीति, जनतन्त्र कहाँको गणतन्त्र भन्नुहुन्छ?
मान्छे राजासहितको लोकतन्त्र भन्नु खोज्नुभयो त? होइन, 15 ए जनतन्त्र भन्ने ल होइन, मैले गणतन्त्र ल।
गणतन्त्र failure, already failure, already expire.
अब 15 गते कुरा
राजतन्त्र सुन्नु, राजतन्त्र पनि फेलियर, गणतन्त्र पनि फेलियर।
अब अन्त्यमा होइन, 15 गते भिडन्त होला जस्तो देखियो नि।
अब 15 गतेको यो भिडन्त
राजावादीहरूले के भनेका छन् भने हामी राजावादी र गणतन्त्रवादी, राजावादी र सरकार
राजावादी र के रे, राजावादी र गणतन्त्र, राजावादी र गणतन्त्रवादीको भाले भिडन्त।
होइन, गणतन्त्रवादीले यहाँ भिरकुटी मण्डलमा कार्यक्रम गर्ने कुरा आयो सरकारले, विशेष गरी सरकार भन्नाले एमाले र अनि रत्नपार्कमा चाहिँ राजावादी गर्ने भने चाहिँ नजिक नजिक जम्मा 500 मिटर र 1 किलोमिटरको दूरीमा होला, 1 किलोमिटर पनि छैन, 500-700 मिटरको दूरीमा होला।
सुन्नु न,
उनीहरू त भिडन्त हुन देश त रक्तपातमा जाने जस्तो देखियो नि अधिवक्ताज्यू।
सुन्नु, अब यसरी बुझ्नुहोस् हो।
तपाईँ चाहिँ त्यो एउटा अधिवक्ता भएर देश र समाजको राष्ट्रको चिन्ता गर्ने मान्छे अलिकति देश मोटिभेटमा जाने भयो, द्वन्द्वमा जाने भयो भन्नेमा चिन्तित हुनुहुन्न तपाईँ?
अब यहाँ सुन्नुहोस्, केपी ओलीको गैरकानुनी अभिव्यक्ति, भड्काउपूर्ण अभिव्यक्ति, केपी ओलीको गैरकानुनी अभिव्यक्ति, भड्काउपूर्ण अभिव्यक्ति, उक्साहटपूर्ण अभिव्यक्ति, सुन्नु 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 एकछिन सुन्नु न, अभिव्यक्ति गलत छ भनेर त्यही भनेर त्यो भिडन्त नहोस्, रक्तपात नहोस्, अस्ति चैत 15 को जस्तो भिडन्त नहोस्, होइन?
के भन्नुभयो? त्यो जिम्मेवार छन् भन्नु खोज्नुभयो? हो।
यही सरकार होइन, चैत 15मा चाहिँ त्यो तिनकुनेमा त्यो जुलुस सभा सम्मेलन गर्न नदिएर भड्काएर उक्साएर होइन त्यत्रो द्वन्द्व गराउने, रक्तपात गराउने होइन।
होइन, अहिले दुर्गा प्रसाईसहित 68 जना विरुद्ध मुद्दा चलाउँछ।
सुन्नु न, यहाँ सुन्नु न, यहाँ सरकारको कमजोरी छ क्या। त्यही भएर हामी कानुन कर्मीहरू स्वयं मानवाधिकार आयोगमा गएर उपस्थित भएर आह्वान गरेर, अनुरोध गरेर, उजुरी गरेर मानवाधिकार आयोगले यस्तो भड्काउपूर्ण अभिव्यक्ति नदियो भन्ने विज्ञप्ति आयो।
ए
यो चान्चुन कुरा हो। नेपालको मानवाधिकार आयोगले यो सरकारलाई, यो केपी ओलीको सरकारलाई केपी ओलीको अभिव्यक्ति चाहिँ यस्तो अभिव्यक्ति नदेऊ भनेर सचेत गराएको छ कि छैन?
हो होइन, राप्रपाका केन्द्रीय सदस्य रविकिरण हमालले पनि प्रधानमन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर आइजिपीको नाममा प्रहरी महानिरीक्षकमा पत्र लेख्नुभयो, उल्टै आफै पक्राउ पर्नुभयो।
सुन्नु सुन्नु, अब सुन्नु,
ल हेर्नुहोस् है, रविकिरण हमालै पक्राउ पर्यो।
त्यहाँ विषय अरू पनि जोडिएका होलान्, त्यतातिर नजाउँ, यो यसको आधिकारिकता परीक्षण गरेर मात्रै बोल्नुपर्ने हुन्छ।
हजुर।
त्यही 15 गतेको जस्तो अवस्था नहोस् भनेर सचेत गराएको हो। र यो सरकारको नियत के देखिन्छ भने होइन, चाहे त्यो गणतन्त्रवादी हुन् चाहे राजावादी हुन्, यो त के हो भने भाले भिडन्त गर्ने, गोरुको जुताइ बाछाको मिचाइ भन्ने एउटा उखान छ नि।
हो। हो।
अनि यो गणतन्त्रवादी, यो गणवादीहरू र चाहिँ राजतन्त्रवादीहरू भिड्ने, अनि यिनीहरूको भिडन्तमा चाहिँ जनता चाहिँ मारमा पर्ने। त्यसकारण न त राजतन्त्र यो देशको विकल्प हो, अहिलेको प्रजातन्त्रको विकल्प हो, न चाहिँ यो गणतन्त्र चाहिँ राजतन्त्रको विकल्प हो। राजतन्त्र राजालाई राजाको थान्कोमा राख्ने, राजा सहितको, पार्टी सहितको, होइन, तपाईँको दल सहितको, प्रजातन्त्र सहितको जनताको लागि जनताको शासन, त्यो भनेको जनतन्त्र हो। अब गणतन्त्र अलरेडी फेलियर, अलरेडी सुन्नु न, गणतन्त्र already failure, expire, date expire, हाम्रा नेताहरू date expire, failure, Congress failure, UML failure, माओवादी फेलियर, नेपालको सबै पार्टी फेलियर, यो सिस्टम नै फेलियर, गणतन्त्रको सिस्टमै खराब हो, होइन, निर्वाचन प्रणाली खराब।
जनतन्त्र अबको विकल्प जनतन्त्र। हो होइन, सिस्टम फेलर होइन, नेता नेतृत्व फेलर होला, व्यवस्था त फेलर नहोला नि त,
ए सर तपाईँ बुझ्नु न, नेपालमा कुनै पार्टीले बहुमत ल्याउने चाहिँ निर्वाचन पद्धति छ?
छैन।
सधैँ अस्थिर सरकार। त्यही भएर त हामी भनिरहेछौँ केपी ओलीलाई चाहिँ 30-35 हजार मान्छेले, झापाको एउटा निर्वाचन क्षेत्रको मान्छेले भोट हाले मान्छे सांसद बनाएको मान्छे कसरी तपाईँ हाम्रो नेपालको चाहिँ प्रधानमन्त्री बनाउने?
हो
प्रत्यक्ष कार्यकारी निर्वाचित सरकार भयो भने तपाईँ हामीले सबैले भोट दिन पायौँ, आफ्नो नेता आफू छान्न पायो।
हो 50% भोट त आउँछन् होइन, 50%
कम्तीमा तपाईँ हामीले भोट दिने हो भने सुन्नु न, 3 करोड नेपाली जनताले भोट दिन पायो भने कम्तीमा पनि 8 कक्षा फेललाई त भोट हाल्दैन, प्रधानमन्त्री त बनाउँदैनन् नि।
हो।
अलि योग्य दक्ष, अलि योग्य मान्छेलाई बनाउलान्, बरु चाहिँ कुलमान घिसिङ जस्तो मान्छे खोज्लान्, बरु बालेन शाह जस्तै मान्छे रोज्लान्, होइन, चाहे होइन एउटा चाहिँ विद्वान महावीर पुन जस्तो अथवा सन्दुक रुइत जस्तो अलिकति योग्य र दक्ष मान्छे आउँछ नि त 3 करोड मान्छेले त।
हो हो
यस्तै 8 कक्षा फेल बसेका मान्छे मारेर जेल गएको मान्छेलाई त चुनाव जिताउँदैन, होइन।
हो।
त्यस कारणले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, होइन।
मान्छे राजा प्रजा सबै अट्नु पऱ्यो त्यहाँ।
सुन्नु सुन्नु न सुन्नु न, अनिखेरि दलहरूलाई कहाँ स्थान दिने?
समानुपातिक निर्वाचन प्रणाली हुन्छ, पैसो खर्च हुँदैन, हैन, पैसो खर्च हुँदैन, दलको चाहिँ प्रतिनिधित्व हुन्छ, पार्टी पनि हो, दल पनि, सुन्नु न, दल पनि रहे, पार्टी पनि रह्यो, प्रजातन्त्र पनि रह्यो, राजाले पनि काहीँ न काहीँ फेरि राजालाई पनि निरङ्कुश राजा हिजो 62 63 को जस्तो राजा नेपाली जनताले स्वीकार्दैनन्।
ए समानुपातिक मान्छे त्यहाँ सबै क्षेत्र लिङ्ग जात जातिको प्रतिनिधित्व हुन्छ, समावेशी प्रतिनिधित्व हुन्छ, जनताको पनि उचित उचित प्रतिनिधित्व हुने हो। तर 47 सालमा त संवैधानिक राजतन्त्र भने पनि त अनि राजाले सग्रे
तर यो देशको नेतृत्व, यो देशको राजनीति चाहिँ कसको लागि भन्दा अब जनताको हातमा आउनु पर्यो क्या। जनताले आफ्नो सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर संविधानमा लेखेको छ। अब नेता त फेलियर भए, पार्टी त फेलियर भयो, काङ्ग्रेस फेलियर भयो, एमाले फेलियर भयो, माओवादी फेलियर भयो भन्ने हो भने राजतन्त्र पनि एक किसिमले चाहिँ प्रत्यक्ष शासन गर्न खोज्दा निरङ्कुश हुँदा गर्दा जसरी गएको थियो नि, फेलियर भएको, डेट एक्सपायर भनेदेखि राजालाई राजाको थान्कोमा राख्ने, संवैधानिक बनाउने, सांस्कृतिक बनाउने।
हो हो ढल्यो ढल्यो फेलरे भयो होइन।
बेलायतमा पनि त राजा छ, जापानमा पनि राजा छ, थाइल्यान्डमा पनि छ।
हो।
त्यही राजा भएको देशमा यी नेताहरू गएर चाहिँ राजाको दर्शन भेट गरेर आउँछन्, होइन?
अनि त्यहाँ त फेरि साधकी जनता जस्तै साधकी जीवन बिताइरहेछन्।
त्यहाँबाट पाठ सिक्नु पर्यो नि। सुन्नु न, हो, जब निरङ्कुश हुन खोज्छन्
नेपालका राजा त फेरि व्यापारिक राजा हुन्, फेरि रक्तपात मचाउने, फेरि आन्दोलन गर्ने,
रक्तपात होइन, विदावादी हुन्छन् नि।
बिदावती हुन्छन्।
त्यो कुरो अब गणतन्त्रवादीको नि त्यो दिन आइसकेको छ। त्यसकारण गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन। यी चाहिँ नेता, यी पार्टी फेलियर भए, अब राजा सहितको होइन, पार्टी सहितको, प्रजातन्त्र सहितको जनतन्त्र चाहिन्छ।
जनतन्त्र होइन, राजासहितको जनतन्त्र।
जनताको हातमा शासन आउनु पर्यो के, जनता नेता हुनु पर्यो, जनता सार्वभौम हुनु पर्यो। नेताको पछि लाग्ने होइन, अब पार्टीको पछि होइन, राजाको पछि होइन, सबैजना चाहिँ जनहितमा काम गर्नु पर्यो, जनताको लागि राजनीति गर्नु पर्यो, जनतालाई केन्द्रबिन्दुमा राखेर for the people, to the people, by the people भनेको जस्तो गणतन्त्र पनि होइन, राजतन्त्र पनि होइन, राजा सहितको, पार्टी सहितको, दल सहितको, प्रजातन्त्र सहितको जनतन्त्र विकल्प हो।
हजुर,
यो कुरो चाहिँ गणतन्त्रवादी र राजतन्त्रवादी दुवै पक्षले बुझ्नु जरुरी छ। नत्र भने यो देशमा कि चाहिँ अब इकोनोमिक फेलियर भएर श्रीलङ्काको हालतमा जाने त लगभग देखिया छ, त्यो अवस्था नआउला। नेताहरू के चाहिरहेछन् भन्दा अफगानिस्तानमा जस्तो गृहयुद्ध मचाउन चाहिरहेछन्। जनता के भनिरहेका छन् भन्दाखेरि यी नेताहरूलाई त बङ्गलादेशमा जस्तो लखेट्नुपर्छ भनिरहेछन्। अब यी राजावादी र चाहिँ माओवादी, खाओवादी, राजावादी, गणतन्त्रवादी सबैको बुद्धि फेरेर एउटा गोलमेज सम्मेलन गरेर ल जाउँ न त प्रत्यक्ष कार्यकारी निर्वाचन, राष्ट्रिय सहमति, गोलमेज सम्मेलन, जे जे भए नि जनमत सङ्ग्रह, जे बने पनि, जे जे गरे पनि यो संविधानको भएको कमी कमजोरीलाई नि संशोधन गरेर होइन एउटा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र होइन जनतन्त्र चाहिँ यो गणतन्त्र र राजतन्त्रको विकल्प भनेको फ्युजनमा चाहिँ जनतन्त्र चाहिँ आजको आवश्यकता हो।
राष्ट्रिय सहमतिमा अर्को नयाँ सर्वदलीय सरकार बन्नु पर्यो, त्यही नै हो समाधान। फ्युजन,
15 गतेको गणतन्त्र दिवसमा चाहिँ यी गणतन्त्रवादी र राजतन्त्रवादी भिड्ने होइन कि मिलेर त्यसको निकास, नयाँ निकास र देशको विकासमा सबैले जुट्नु पर्यो, एकमत भएर जुट्नु पर्यो।
नयाँ निकास निकाल्नु जुट्नु पर्यो है। हस्, अति महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।